मन दुख्छ नि माया।
हो, मलाई पनि थाहा छ मन किन दुख्यो तिम्रो। 364 दिन अर्कैसँग भेटिङ अनि एक दिन भ्यालेन्टाइन डेमा अर्कैसँग डेटिङ। मन दुख्छ, मलाई पनि थाहा छ।
तिमीलाई सबै थाहा छ है।
किन थाहा नहोस् त, अरू के के कुरा त थाहा हुन्छ मलाई।
तिमीलाई मैले छाडेर जान सक्दैन भन्ने पनि थाहा छ।
आजकलको केटीहरूको कसरी विश्वास गरौँ म? अझ अर्को भ्यालेन्टाइन डे पनि आउला, सुटुक्कै जान्छौ फेरि।
तिमीलाई मैले बिर्सिन सक्दैन भन्ने पनि थाहा छ।
कसरी विश्वास गरौँ मैले तिमी छोडेर जाँदैनौ भनेर? केटीको मन हो, राम्रो केटा देख्यो भने जाउँ जाउँ लाग्छ होला।
I believe in.
विश्वास भन्ने कुरा गरौँला। बरु भन, तिमी मलाई कति माया गर्छौ त नि?
तिमीलाई मैले सबैभन्दा धेरै माया गर्छु।
धेरै माया गर्छु भन्दैमा मक्ख त हुँदैन म। अनि भन, तिम्रो बिछोड चाहिँ किन कसरी भयो त नि?
एउटाले सब थोक मान्ने अनि अर्कोले चाहिँ अर्कैलाई सब थोक मान्दिँदा।
भनेपछि कुरा यस्तो रहेछ, मैले त अर्कै सोचेको। अनि भन, तिम्रो भ्यालेन्टाइन डे कसरी बित्यो त?
रात दिन रोएर।
ए, कुरा पनि धेरै भयो आज है, अनि आज जान्छु, भोलि कुरा गरौँला है त।
यति सजिलै म तिमीलाई कहाँ जान दिन्छु र?
त्यसो भए म के गरौँ त अनि? घर पनि नजाउँ?
मसँग सधैँभरि बोलिराख्नु पर्दैन।
त्यसो भए मनमा अरू कोही नै छ?
तिमी बाहेक अरू कोही पनि छैन।
अनि त्यो फेसबुकहरूमा के के स्ट्याटस देखिरहेको हुन्छु, त्यो चाहिँ कसको लागि नि?
मेरो सबै पोस्ट तिमीलाई सम्झेर त गर्छु।
ए, त्यसो भए अनि तिम्रो लागि म के गरिदिउँ त अब?
नबिर्सिदेऊ, यति भए पुग्छ साथी।
तिमीलाई कतै बाटोमा देख्दा निराश देखिरहेको हुन्छु, किन नि?
तिमी अरूसँग बोलेको देख्दा अब त बुझिदेऊ।
फेरि के बुझ्ने भनेको?
माया।
तिमीलाई छोडेर जानेले त बुझेन, म के बुझौँ त? अनि लास्टमा तिमीलाई छोडेर जानेवालालाई के भन्न चाहन्छौ त, भनिदेऊ नि त।
याद आउँदैन होला है तिमीलाई मेरो माया त मैले पो गरेको थिएँ तिमीलाई।
यस्तो भन्ने होइन कि, यस्तो भने चाहिँ फेरि लिन आउँछ त्यसले।
एक दिन, एक दिन त तिमीले मलाई सम्झिन्छौ, तर अफसोस त्यति बेला म तिम्रो साथमा हुँदिनँ।
हो, यस्तो पो भन्ने हो त अनि।